यो जब मनसुन सुरु भइसके पश्चात नै यो हामीले मनसुन प्रतिकार्य तथा पूर्व तयारी यो कार्ययोजना अनुसार नै आफ्ना सम्पूर्ण विपद व्यवस्थापनमा दक्ष टोलीहरूलाई सातवटै प्रदेशमा विपद सम्भावित स्थानहरूमा डिप्लोय गरेको अवस्था थियो भने अहिले हाल चाहिँ आजको दिनमा चाहिँ अहिले 2661 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई 332 स्थानमा चाहिँ त्यो बुट्स अन the ground छ, अहिले उहाँहरू डिप्लोय भइराख्नु भएको छ र विभिन्न नदी तटीय क्षेत्र, राजमार्ग र समुदायहरूमा गएर माइकिङ गर्ने, सचेतनाका लागि माइकिङ गर्नेदेखि लिएर उद्धारका सामग्रीसहित परिचालन भइरहेको अवस्था छ। तथापि कहीँ पनि त्यस्तो किसिमको गम्भीर किसिमको घटनाहरूको सूचना प्राप्त भइसकेको छैन, त्यहाँबाट हामीले त्यो पाएको छैनौँ। केही ठाउँहरूमा पहिरो गएको, अवरुद्ध बाटोहरू अवरुद्ध भएको बाहेकको कुराहरू, जस्तै बाफलमा गएको ठाउँमा अहिले त्यहाँ झन्डै 50 मिटर जति सडक चाहिँ नदीले कटान गरेको ठाउँमा चाहिँ त्यहाँ बाँसहरू लगाएर बोराहरू हाल्ने कामहरू गरिरहेको छ। त्यसै गरी 129वटा ऱ्याफ्टहरू सहित परिचालन भएको छ। विशेष गरी कोशी, गण्डकी, यो बागमती प्रदेशहरूमा यस्ता केन्द्रित भएको छ, मधेस प्रदेशमा त्यसै गरी र एम्बुलेन्सहरू सबै स्ट्यान्ड बाईमा राखिएको छ, उद्धार टोलीहरू तैनात छन्। डिजास्टर रिलिफ सिस्टमका कन्टेनरहरूलाई चाहिँ त्यो विपद तत्कालै राहतका सामग्रीहरू निम्ति व्यवस्थापन गर्नका निम्ति त्यसलाई यथास्थानमा राखिएको छ र 67 जिल्लाका विभिन्न स्थानहरूमा माइकिङ गरी सचेत रहनका निम्ति अनुरोधहरू गरिँदै रहेको अवस्था छ अहिले पनि। र सशस्त्र प्रहरी बलले आफ्नो फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालहरू मार्फत चाहिँ मनसुन सचेतनाका लागि चाहिँ सतर्कता सामग्रीहरू निरन्तर प्रसारण गर्दै आइरहेको छ, गरिरहेको छ। APF community alert system, APF cash apps मार्फत पनि विपद सूचनाहरू चाहिँ प्रदान गरिरहेको छ। विशेष गरी यो हामीले 3626 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिलाई चाहिँ यो अहिलेको अवस्थामा ऱ्याफ्टहरू, विभिन्न किसिमका रेस्क्यु इक्विपमेन्टहरू सङ्गठन प्रमुखले आफूसँग भएका विभिन्न उपकरणका साथसाथै इम्प्रोभाइज्ड पर्सनल फ्लोटेसन डिभाइसहरू पनि बनाउने र उद्धारका निम्ति प्रयोग गर्ने निर्देशन भएअनुसार नै विभिन्न ठाउँमा उद्धार टोलीहरूले चाहिँ आफ्ना स्थानीय स्तरमा उपलब्ध हुने साधन स्रोतहरूसहित उद्धार कार्यमा जुट्नका निम्ति तयारी अवस्थामा रहेका छन्।